एसडब्लुएस चाहिँ निकै नै गौण अवस्थामा रहेको भन्न चाहन्छु म चाहिँ। 2000 हजुर
निष्क्रिय अथवा मुर्दाघरमा परेको एउटा
फरक पर्दैन, हजुर
सास फेरिन एकदम ग्यास्पिङ गरिरहेको एउटा भन्दा हुन्छ।
संस्था नै जस्तो भन्दा फरक पर्दैन, किनभने नामको लागि मात्रै चाहिँ पोस्टको लागि चाहिँ केही व्यक्तिहरू त्यहाँनिर चाहिँ हुनु पुग्यौँ होइन। त्यो एउटा एक्टिभिजमले होइन त्यो डोहोऱ्याएको थियो र त्यो डोहोऱ्याउने माध्यममा चाहिँ लिड दाइ दिदीहरूले होइन हामीभन्दा सिनियर ब्याचले,
त्योभन्दा पछि पनि हेर्दै गर्दाखेरि अमृत जोशी दाई, अनि त्यसपछि हरिश्चन्द्र विष्ट दाई, उहाँहरूले पनि त्यो कन्टिन्युसन कुनै न कुनै ब्याचमा चाहिँ त्यो ट्रान्सफर हुँदै जाँदो रहेछ कि जिम्मेवारी बोधहरू, उहाँहरू एउटा प्रतिनिधि पात्र हुनुभयो, त्यस्तै अरूको त्यसको समूह
हजुर अमृत जोशी दाई, हरिश्चन्द्र विष्ट दाई होइन, हजुर भन्दाखेरिमा ब्याक साइडमा चाहिँ हामीलाई कस्तो नि एउटा नदेखिने तरिकाले डर जस्तो पनि को अवस्था पनि हुने गर्दछ भन्न चाहन्छु म चाहिँ यो चाहिँ होइन।
सफ्ट रेभोल्युसन मतलब त्यो हुन्छ नि डिप्लोमेटिक वेमा त्यत्तिकै त भएको होइन नि त त्यो।
हजुर हजुर हजुर
अनि मान्छे नै उतारेर त्यो हडताल नै गर्नु परेको थिएन। पुनर्निर्माण अथवा यसलाई पुनर्जीवित गराउनका लागि धेरै श्रृङ्खलाहरू भएका छन्। म यहाँ बिपिकेएस आउँदाखेरिसम्म मैले देखेकोमा चाहिँ तपाईँले मभन्दा दुई ब्याच अगाडि आउनुभयो, तपाईँले देखेको अर्को श्रृङ्खलाहरू पनि होलान्।
हजुर
त्यो श्रृङ्खला एसडब्लुएसको निर्वाचनसम्म आइपुग्दासम्म सेप्टेम्बर 2, 2022मा हामीले निर्वाचन सम्पन्न गरेको फलस्वरूप त्यसमा डाइरेक्टली इन्भल्भ हुन पाइयो, हजुरहरूसँगै लागेर त्यसलाई पुनर्जीवित गराउने कार्यक्रममा र आफै पनि निर्वाचनमा उठ्दै गर्दा हार बेहोरियो होला, तर एउटा एसडब्लुएस भन्ने संस्था चाहिँ पुनर्जीवित भएकोमा चाहिँ एकदमै खुसी थियौँ होइन।
पुनर्जीवित त भयो। हजुर
त्यसको श्रृङ्खला चाहिँ कसरी निर्माण भयो?
गर्थ्यौँ क्या हरेक कुरा, किनभने अफिसियल तरिकाले यता ल्याउँदाखेरि त्यहाँ के कस्तो छ, कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ, सोल्युसनसहित आउने गरिन्थ्यो। हामी 120 हाराहारीका त्यहाँ रुमहरू थिए होइन, र जबकि त्यहाँ चाहिँ एउटा फङ्सनिङ शौचालय भनेको चाहिँ तपाईँको एउटा साइडमा तिनवटा, एउटा साइडमा तिनवटा, छवटा शौचालय। निस्किँदै गर्दाखेरि चाहिँ एउटा ट्रान्जिसन भन्छु म, एउटा केही समयको चाहिँ ट्रान्जिसन हुने गर्दछ हेर्नुहोस् होइन। अब यहाँ एउटा विद्यार्थीको रूपमा रहिराखेको होइन, आफ्नो सिनियरको अन्डरमा हामी काम गरिराखेको र बाहिर गइसकेपछि चाहिँ एउटा चिकित्सक र सबै जिम्मेवारी चाहिँ आफ्नो काँधमा बोकेर प्रस्तुत हुँदाखेरिको चाहिँ भूमिका एकदमै फरक हुने रहेछ। सुरु सुरुमा चाहिँ अब त्यहाँ अभ्यस्त हुन पनि अलिकति समय लाग्ने नै रहेछ हेर्नुहोस्। र त्यसको सँगसँगै उपचारको पाटो त छँदैछ होइन, र मेरो चाहिँ एउटा अर्को जिम्मेवारी के पनि थपियो भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँ प्रमुख कार्यकारी अधिकृत हेर्नुहोस् है, सिइओको रूपमा पनि चाहिँ मैले त्यहाँनिर आफ्नो काम गर्ने चाहिँ एउटा सौभाग्य पाएँ। गर्दा कुनै पनि संस्थालाई राम्रोसँग निहाल्नुहोस्, बुझ्नुहोस्, आफ्नो क्षमता वृद्धि गर्नुहोस् होइन, र त्यसपछि चाहिँ होइन संस्था निर्माण गर्ने, संस्थाको प्रशासनिक जिम्मेवारी लिने चाहिँ यहाँहरूले गर्नुहोस् भन्ने म सल्लाह दिन्छु।
तपाईँले आफ्नै कलेजको जुनियरहरूलाई रिक्रुट गरेर त्यो झनै डिफिकल्ट छ नि, किनकि जोसँग एकदम राम्रो सम्बन्ध हुन्छ, आत्मीय सम्बन्ध हुन्छ, साथीभाइको सम्बन्ध हुन्छ, उहाँहरूलाई काम हराउन पनि गाह्रो, गल्ती गरेपछि भन्न पनि गाह्रो होइन।
त्यो पनि गाह्रो छ। हजुर हजुर
त्यो त मलाई त सबसे डिफिकल्ट टास्क लाग्छ क्या त्यो मलाई।
मै एकदमै मेरो मनकै कुरा गर्नुभयो।
मेरो बुझाइमा चाहिँ त्यस्तो लाग्छ कि, किनकि उहाँहरूले बुझेर गरिदिनु भयो भने म यदि म्यानेजरियल पोजिसनमा एज अ सौहार्दताको रूपमा त्यो राख्न आफूले एउटा लाग्छ अहिलेको मेरो बुझाइ हेर्दाखेरि।
हजुर हजुर हजुर
तर एज अ म्यानेजरियल पर्सपेक्टिभबाट हेर्नु भने भन्न पनि गाह्रो, भएको राम्रो सम्बन्ध पनि बिग्रिने हो कि भन्ने डर, उहाँहरूले कहिलेकाहीँ गरिदिनु भने आफूले भन्न पनि नसकिने हो कि डर, अनि आफूले केही भन्दाखेरि पनि आफूलाई जुन रूपले उसले पहिला लिइरहेको थियो त्यो पर्सपेक्टिभ पनि चेन्ज गरिदिने हो कि भन्ने डर होइन।
हजुर हजुर पक्कै पनि पक्कै पनि लिइराख्नु भएको हुन्छ, त्यो चेन्ज हुन्छ।
त्यो त नैतिक रूपमा त्यो दबाब, एक किसिमको दबाब त हजुरले पनि झेलिरहनु भएको हो कि जस्तो जस्तो मेरो आउट बाहिरबाट एनालाइसिस गर्दा त्यस्तो हो कि जस्तो लाग्छ।
पक्कै पनि पक्कै पनि हो पक्कै पक्कै नै एकदमै यहाँले एकदम टु the point नै कुरा गर्नुभएको छ हेर्नुहोस् होइन। अब म खुलेर नै कुरा गर्ने मान्छे है। अब यो पार्ट भनेको चाहिँ हाम्रो कस्तो भने कतिपय बेलामा प्रशासनिक हिसाबमा होइन हाम्रो ओनर, हजुर
अलिक कडा हुनै पर्छ, बाँध्नु नै पर्छ नि।
कतिपय बेला हो नि, किन भन्दाखेरि जस्तै कस्तो भने हाम्रो एक्सपेक्टेसन एउटा हुन्छ होइन, त्यो एक्सपेक्टेसन मिट हुन्छ हुँदैन होइन, त्यो कुरा जेन्युन हुने गर्दछ कुनै न कुनै हिसाबमा, व्यक्तिगत होस् या भनौँ न प्रशासनिक होस् या पछि चाहिँ कुनै राजनैतिक रूपमा होइन, राजनैतिक लगाव पनि छ मलाई पक्कै पनि, त्यो हिसाबमा जोडिन मन छ र देशलाई केही न केही चाहिँ गर्न मन छ।
जोडिन जान चाहन्छ राजनैतिक रूपमा।
यो चाहिँ मैले भन्नुभयो भने नै देश राम्रो हुने गर्दछ होइन।
किनकि हामी मान्छे हौँ, मान्छे मर्छौँ जान्छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र यस्ता संस्थाहरू हुन्, संस्था बाँचिरहन्छन्।
हजुर हजुर
अहिले कुनै विश्वको हार्वर्ड विश्वविद्यालय होस् या अक्सफोर्ड विश्वविद्यालय होस् र अथवा कुनै विश्वको कुनै चर्चित चर्च होस् होइन, विश्वको कुनै लाइब्रेरी होस्, मान्छे त मरेर गयो नि त, त्यो संस्थाहरू त जीवित नै छन् नि।
हजुर हो
त्यो संस्थाहरूले उत्पादन गर्ने जनशक्ति र त्यसले पार्ने प्रभाव धेरै फरक हुन्छ।
हो
त्यही भएर कुनै व्यक्ति मरेर गए केही फरक पर्दैन भन्छु म चाहिँ होइन, व्यक्ति मरेर गए, तर संस्था मरेर गयो भने चाहिँ त्यस्ता व्यक्तिहरू उत्पादन गर्ने एउटा स्रोत नै मर्छ जस्तो लाग्छ।
र हामी पनि हजुर संस्था बलियो हुनुपर्छ। भलै हामी एउटा समयमा हामीले गर्न सक्ने गऱ्यौँ, झकझकाइरहन्छौँ, पछि पनि झकझकाइरहने छौँ, होइन?
होइन, त्यसको आउटकममा जे प्राप्त भए पनि, पछि जुन रूपमा मोडिए पनि, जे जस्तो भए पनि, त्यस्तो एउटा रिजल्ट जुन भए पनि होइन, हामीले त्यो अथवा त्यो आन्दोलनका दौरान गर्दा एउटा स्वच्छ मनस्थितिका साथ कुनै पनि लोभ लालच र कसैको प्रलोभनमा नपरेर म आफ्नो युवा अवस्थाको उमेरमा योगदान गर्छु भनेर गरेको कुरा थियो नि त त्यो।
रिजल्ट जुन हुन्छ,
निष्कलङ्क रूपमा, निस्वार्थ रूपमा, कुनै स्वार्थ नै नजोडिएको कुरा थियो नि त। त्यो कुरामा त कुनै होइन, धेरै कुरा सिकियो पनि होला, बुझियो पनि होला, होइन? त्यसका आन्तरिक पाटोहरूलाई अझै केलाउने हो, डिपली एनालाइसिस गर्ने हो भने त्यसका हरेक दृष्टिकोणबाट हेर्ने हो भने फरक फरक किसिमले हेर्न सकिन्छ र त्यसको निष्कर्ष फरक फरक पनि निस्किएला, होइन? तर त्यो एउटा हुन्छ नि, एउटा त्यसले एक किसिमको लाई झकझक्याउने, यसो मानसपटलमा चाहिँ यसरी परिवर्तन ल्याउनुपर्छ भन्ने भयो। त्यसपछि परिवर्तनका धेरै कुराहरू पनि भए।
निकै लामो छ अनुभव त। अहिले हामीलाई एउटा जीवनको प्रारम्भिक पाटोमा नै छौँ हामी।
बिहे नै गरिरहेको छैन।